साथीहरू, के तपाईले कहिल्यै महसुस गर्नुभएको छ कि रिस गर्दा सधैँ हामी आफै जलिरहेका हुन्छौँ? के तपाईले कहिल्यै सोच्नु भएको छ किन हामी अरूलाई माफ गर्न सक्दैनौँ, तर त्यो नछोडिएको रिसले हामीलाई नै पीडा दिन्छ? किन हामी हलुका हुन चाहन्छौँ तर मनभित्र भारी बोझ बोकेर हिँडिरहेका हुन्छौँ? जीवनमा हामी सबैले रिसको आगो चाखेका छौँ। कहिले साथीले धोका दियो, कहिले परिवारले गहिरो चोट दियो, कहिले आफ्नै मेहनतको मूल्य पाएनौँ। त्यो रिसले हामीलाई भित्रैदेखि पोल्यो। तर सत्य के हो भने रिसले अरूलाई होइन, सबैभन्दा पहिले आफैलाई जलाउँछ। यही कारणले बुद्धले सिकाउनुभयो, क्षमा नै शान्तिको बाटो हो। यही शिक्षालाई आज म तपाईलाई दुई सिंहहरूको कथा मार्फत सुनाउनेछु, जसले क्षमा र शान्तिको गहिरो अर्थ उजागर गर्छ। एक दिन बुद्ध आफ्ना शिष्यहरूसँग बसिरहनु भएको थियो। एक शिष्यले सोध्यो, गुरु, रिसले भरिएको मनलाई कसरी शान्त पार्ने? अरूको गल्तीलाई कसरी माफ गर्ने? जब घाउ गहिरो हुन्छ, मन किन सजिलै निको हुँदैन? बुद्धले मुस्कुराउँदै भन्नुभयो, सुन, म तिमीलाई दुईवटा सिंहको कथा सुनाउँछु। सायद यो कथाले तिम्रो मन हलुका बनाइदिन्छ। धेरै वर्ष अघि विशाल जंगलमा दुईवटा सिंह बस्थे। एक वृद्ध सिंह थियो जो जीवनको अनुभवले भरिएको थियो, तर घमण्ड र कठोरताले उसको मन कडा बनाइसकेको थियो। अर्को युवा सिंह थियो, शक्तिशाली, तर ऊ पनि घमण्डले अन्धो भएको थियो। सुरुमा उनीहरू साथी थिए, तर समयसँगै सानो कुरामा विवाद भयो। रिस र अहंकारले सम्बन्धलाई चिरेर राखिदियो। उनीहरूले एकअर्कासँग कुरा गर्न छाड्यो। एक दिन वृद्ध सिंह जंगलमा एक्लै हिँडिरहेको थियो। अचानक जंगली कुकुरहरूको ठूलो झुन्डले उसलाई घेर्यो। उसको शरीर कमजोर भइसकेको थियो। उसले जोगाउन खोजे पनि सक्दैन थियो। ठ्याक्कै त्यही बेला युवा सिंह त्यहाँ आइपुग्यो। उसले केही नसोची गर्जेर जंगली कुकुरहरूलाई आक्रमण गर्यो। घण्टौंसम्म संघर्ष भयो र अन्तत जंगली कुकुरहरू भागे। वृद्ध सिंह बाँच्यो, तर आश्चर्य के भने युवा सिंहले केही नबोली चुपचाप फर्कियो र आफ्नो बाटो लाग्यो। केही दिनपछि उनीहरू फेरि भेटिए। वृद्ध सिंहले नम्र स्वरमा सोध्यो, तिमीले मलाई किन बचायौ? हामी बीच अब मित्रता थिएन। रिस र अहंकारले हाम्रो सम्बन्ध तोडिसकेको थियो। तर त्यस्तो हुँदाहुँदै पनि तिमीले मेरो जीवन किन जोगायौ? युवा सिंह केही क्षण मौन रह्यो। उसको आँखामा दुःख र पीडाको छाया देखिन्थ्यो। उसले गहिरो सास फेर्यो र बिस्तारै भन्यो, हे मित्र, म सोच्थे अरूलाई सजाय दिएर म हलुका हुन्छु, तर सत्य के हो भने त्यो रिसले मलाई नै भित्रभित्रै च्यात्दै लगिरहेको थियो। जसरी आगोले अरूलाई भन्दा पहिले आफ्नै हात जलाउँछ, त्यसरी नै मेरो आत्मा पनि जलिरहेको थियो। त्यही क्षण मैले बुझेँ, यदि म क्षमा गर्न सक्दिन भने म कहिल्यै स्वतन्त्र हुन सक्दिन। जीवन अगाडि बढ्दैन, बरु अन्धकारमै फस्छ। तर जब मैले रिसलाई छोडे, त्यो क्षण मेरो हृदय हलुका भयो, शान्ति फेरि फर्कियो र मैले महसुस गरेँ, क्षमा गर्नु नै जीवनको साँचो बाटो हो। युवा सिंहको कुरा सुनेर वृद्ध सिंह मौन भए। उसका आँखामा पानी भरियो। वर्षौंसम्म बोकेको अहंकार र रिस एकै क्षणमा पग्लियो। उसले थरथराइरहेको स्वरमा भन्यो, साँचो गर्जन भनेको अरूलाई हराउनु होइन, आफ्नो रिसलाई हराउनु रहेछ। कथा सुनिसकेपछि बुद्ध शिष्यहरूतर्फ फर्केर भन्नुभयो, तिमीहरूले देख्यौ, रिसमा बाँधिएको मन सधैँ आफैलाई जलाउँछ। रिसले हामीलाई शान्ति होइन, अझ पीडा दिन्छ। जसरी युवा सिंहले रिसभन्दा ठूलो कुरा रोज्यो क्षमा। क्षमा भनेको अरूलाई मात्र होइन, आफ्नै आत्मालाई पनि मुक्त गर्नु हो। बुद्धले फेरि भन्नुभयो, साँचो बलवान त्यो होइन जसले अरूलाई हराउँछ, साँचो बलवान त्यो हो जसले रिसलाई हराउँछ र जसले क्षमा गर्न सक्छ।
साथीहरू, हाम्रो जीवनमा पनि यी दुई सिंहहरू छन्। एउटा सिंह अहंकार र रिसको, जो हरेक चोटलाई मनमा बोकेर हिँड्छ, र अर्को सिंह क्षमाको, जो सबै पीडालाई छोडेर शान्ति रोज्छ। हामी जहाँ भए पनि परदेशमा, कामको बोझमा, घर परिवार टाढा हुँदा, धोका पाउँदा वा कुनै असफलतामा हामी प्राय रिसले भरिन्छौँ, तर त्यो रिसले हामीलाई अझै खाली, अझै पीडित बनाउँछ। जब हामी माफ गर्न सिक्छौँ, त्यो क्षण जीवन हलुका हुन्छ, शान्ति फर्किन्छ र हाम्रो आत्मा स्वतन्त्र हुन्छ। सधैँ सम्झनुहोस्, रिसमा बाँधिएको मन कैदी हुन्छ, तर क्षमामा बस्ने मन स्वतन्त्र हुन्छ। बुद्धले भन्नुभएको छ, "Forgiveness is the roar of the true lion." साँचो गर्जन त्यही हो जसले शान्ति ल्याउँछ अनि जीवनलाई नयाँ बाटो देखाउँछ। अब तपाईँ आफैलाई सोध्नुहोस्, तपाईँ कुन सिंह बन्न चाहनुहुन्छ? रिसमा बाँधिने कि क्षमामा स्वतन्त्र हुने? यदि यो कथाले तपाईँलाई मन छोयो भने कृपया लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोस्, क्षमा नै शक्ति हो। र यस्तै बुद्धका जीवन परिवर्तनकारी कथाहरूका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। सधैँ याद राख्नुहोस्, रिस त आत्मालाई जलाउने आगो हो, तर क्षमा भने आत्मालाई शान्त बनाउने फूल हो।